नमस्कार, केन्द्रबिन्दु टिभीमा यहाँलाई स्वागत छ। म पूजा पन्त। दर्शकवृन्द, अहिले हामी काठमाडौँको दरबारमार्गमा छौँ। काठमाडौँ महानगरपालिकाले दरबारमार्गको पार्किङ हटाएसँगै दरबारमार्गको सडक सुनसान बनेको छ। यता कुनै पनि गाडीहरू पार्क गरिएका छैनन्। सदैव भिडभाड र धेरै जनघनत्व देखिने दरबारमार्ग अहिले सुनसान बनेसँगै यहाँको व्यापार पनि ठप्प भएको छ, जसकारण यहाँका व्यवसायीहरू आन्दोलनरत छन्। यहाँ ठाउँ ठाउँमा यहाँले देख्न सक्नुहुन्छ, दरबारमार्गको पार्किङ हटाएकोमा हाम्रो घोर विरोध छ भन्दै पम्पलेट पोस्टरहरू टाँसिएका छन्। सोमबार त यहाँका व्यवसायीहरूले सडकमै उत्रिएर नाराबाजी समेत गरेका थिए। काठमाडौँका मेयर बालेन्द्र शाहले पूर्व सूचना नदिइकन अचानक पार्किङ हटाएको उनीहरूको आरोप छ। के भन्छन् त व्यवसायीहरू? उनीहरूको माग के हो त? के हो वास्तविकता? आज हामी यहाँका व्यवसायीहरूसँग कुराकानी गर्न जाँदैछौँ। हामीसँग जोडिएर रहनुहोला।
दरबार मार्ग के ऊपर यो पसल छ। यस्तो अब पार्किङ नहीं होने पे तो सारा काम खराब हो ही रहा ना। अब व्यवस्था न छे पार्किङ को तो कोई पसल में आउँदैन, भाडा तिर्न पर्छ, किराया भाडा को देना पर्छ, मकान मालिक को यसको मतलब ही छैन। अब कामकाज तो बिल्कुल ही खत्म भयो जस्तो छ, के गरे।
यो पार्किङले गर्दाखेरि रोडमा सवारी साधन चल्न पनि त अप्ठ्यारो भयो नि।
अब अभी को थोड़ी था, ये तो दरबार के राजा के टाइम से ये तो 30-40 बरस से पार्किंग चली रहा छ। अब अर्को तो चाहिए नहीं व्यवस्था के पार्किङ चाहिए ना, पार्किङ हुँदैन, पार्किङ तो चाहिए चाहिए ना।
तर पहिला परिवर्तन भएको थिएन, अब देश विकास गर्नलाई परिवर्तन त गर्नु,
परिवर्तन को सोल्व करना पर्छ ना, बालेन सर को परिवर्तन को करने के लिए कोई जगह ठाउँ रखना पर्छ पार्किङ को। बालेन सर को ये भी तो चाहिए ना कि अब किराया भाड़ा करना पर्छ, मान्छे आउँदैन, पसल सुना छ, एकदम कामकाज छैन।
यसको बदलामा व्यवस्थित गर्ने भनेर महानगरले भनेको छैन।
बोले ना कुछ भी, कल भी प्रोटेस्ट करो, जुलूस करो, कुछ भी फरक पर्दैन, कुछ भी असर ही होइन, के करना।
केन्द्रबिन्दु टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले जो यो पार्किङको समस्या भइरहेछ, हिजो पनि आन्दोलन भयो, लामो समयदेखि विरोधमा हुनुहुन्छ यहाँहरू, व्यवसायमा कतिको असर परेको छ?
अनि यो कस्तो भयो भने तपाईँको व्यवसायीसँग चाहिँ कुनै सहकार्य नै नगरी, जानकारी नै नगरी अपरझट रूपमा जुन निर्णय गर्नुभयो नि, अब त्यसको विरुद्धमा चाहिँ हामी पहिलेदेखि नै हो। अब पार्किङ फेरि यहाँ कस्तो थियो भने पार्किङले गर्दाखेरि कुनै पनि ट्रान्सपोर्टेसनमा आवत जावतमा कुनै डिस्टर्ब थिएन। रोडको जुन बनौटै त्यही प्रकारको थियो कि तपाईँको यो एक लाइन चाहिँ पार्किङ गर्ने हिसाबले यो महानगर र यहाँको स्थानीय व्यापारी अनि ट्राफिक प्रहरीकै चाहिँ समन्वयमा चाहिँ यो लगभग 20औँ वर्षदेखि चाहिँ पार्किङ कन्टिन्यू थियो। जुन अपरझट हटाएपछि त अब क्लाइन्टलाई त हजुरको अब जसले चाहिँ यहाँ पार्किङ गरेर इजी सपिङदेखि लिएर अब यहाँ त धेरै लगभग 4-5 हजार मान्छेहरू रोजगारी छन्। 400-500वटा चाहिँ अब पसलहरू, होटल व्यवसायहरू गरेर 4-5वटा भन्दा बढी स्टोरहरू छन् होइन। अब त्यो लगभग अब अहिले जुन पार्किङ हटाइसकेपछि चाहिँ धेरै मान्छेहरू यो ठाउँबाट चाहिँ डाइभर्ट भएको हो कि जस्तो फिल र अब जुन बिजनेसमा प्रत्यक्ष रूपमा नर्मली 30-40% चाहिँ मिनिमम चाहिँ इफेक्ट देखिरहेछ।
यसको विकल्प छैन?
विकल्प भनेको त अब विकल्प त हुनसक्छ होइन। अब सबैभन्दा पहिलो त यो रोडमा चाहिँ हामीले के पार्किङ किन नगर्ने अथवा पार्किङ पहिला हिजो जुन अवस्थामा गरिरहेको थियो, विकल्प भनेको अब त्यसले डिस्टर्ब गरेर ट्रान्सपोर्टेसनमा समस्या थियो भने त त्यो हटाउँदा राम्रो, त्यसको पनि त अब आसपासमा कुनै विकल्प दिनु पर्थ्यो होइन। अब विकल्प व्यापारीहरूले खोज्ने भन्दा पनि अब जुन निकायले चाहिँ निर्णय गर्यो होइन, व्यापारीहरूसँग समन्वय गरेर उहाँले नै निकाल्नु सक्नु भइदिएदेखि राम्रो भन्ने हो हाम्रो।
यहाँ व्यवसायीहरूको पनि केही सङ्घ छ होला, समूह छ होला,
दरबारमार्ग विकास बोर्ड भन्ने छ।
यहाँहरूले मिलेर कतै व्यवस्थापन गर्नलाई यस्तो कुनै सम्भावना छैन?
अब हामीसँग चाहिँ सम्भावना छैन हेर्नुहोस्। अब किनकि अब यो ठाउँको एरियामा कुनै पनि प्राइभेट अब यहाँ पब्लिक प्रपर्टी छैन यो दरबारमार्ग जुन एरियामा। अब खालि एउटा म्युजियम नारायणहिटी ऊ मात्रै छ। त्यो पनि I think यो जुन हिजोको हिसाबले जुन मान्छेमा एउटा ट्रेन बानी हेबिट भइसकेको छ नि, त्यो पनि अलिकति अनकम्फर्टेबलै हुन्छ जस्तो लाग्छ होइन। अब हाम्रो माग भनेको चाहिँ सकेसम्म जुन हिजोदेखि गरिरहेको चिज हो, यहाँ कुनै पनि डिस्टर्बेन्स छैन, बरु त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन। अब गाडीलाई बरु त्यसको सब्सटिट्युट खोजेर दुई पाङ्ग्रेलाई मात्रै दिने हो कि त्यसको विकल्पमा चाहिँ बसेर सल्लाह गरेर त्यसको निचोड निकाल्न सकिन्छ भन्ने हो।
Thank you so much.
You welcome.
केन्द्रबिन्दु टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ, खास तपाईँहरूको माग के हो?
अब आन्दोलन भनेर कस्तो हुन्छ भने जुन अहिले बजारमा सुक्खापन भइरहेछ, हामीलाई सुक्खापन कसरी भयो भनेर हामीले एनालाइज गर्दाखेरि चाहिँ मेन पोइन्ट चाहिँ एउटा पार्किङ जो ग्राहकको जुन गाडी लिएर आउँछ, मोटरसाइकल लिएर आउँछ होइन, त्यो व्यवस्थित ठाउँमा राख्न नपाएको भएर हाम्रो व्यापार खस्केको हो कि भन्ने फिल भएर हामीले एउटा सानो माग राखेको मात्र हो। अब यो जुन पार्किङ हटायो हामीलाई नराम्रो फिल त लागेको छैन, किनभने हाम्रो सौन्दर्य झन् बढेको छ दरबारमार्ग होइन। अब त्यसको विकल्प अब हामीले धेरै खोजेको पनि हो, तर हामीले अहिलेसम्म पाएन कि। अनि मान्छेको कस्टमरको कस्तो फिल भइरहेछ भने जुन सम्बन्धित पसलमा गइन्छ त्यसैको अगाडि नै पार्क गरेर किनौँ जस्तो फिल गरिरहेछ। यहाँ पार्किङ नभएको पनि होइन, धेरै ठाउँमा छ, तर जुन शुल्कहरू लिने सिस्टम अहिले ट्राफिकले जुन हटाइसकेपछि ट्राफिक शुल्क समेत बढेको फिल गरे हामीले। त्यही सानो सानो कुरा हो है, हामीलाई फरक त त्यो पार्किङले नै हो अहिले फरक परिरहेको।
यसमा किन अब महानगरले विकल्प नै नदिएको हो कि अथवा जानकारी नै नदिएको हो कि सूचना नदिएर के हो यसमा खासमा भन्नु?
त्यो पनि ठुलो कुरा भएन। अब 20-25 वर्षदेखि पार्किङ गरिराखेको हामीले अहिले किन नपाउने, त्यसमा पनि छैन अहिले। हामी सौन्दर्यता कसरी चेन्ज गर्ने होइन, आफ्नो घर कसरी सफा गर्ने एउटा सिस्टममा जाने हो। यो सिस्टम गरेको त मलाई त चित्त बुझिरहेछ। त्यही हो कि अब हामी व्यापारी हो, अलिकति लोभ त भइहाल्छ, विकल्प चाहियो।
विकल्प चाहियो।
अब विकल्प अब धेरै ठाउँमा पनि छ, तर अहिले हातमा हात साथ दिइरहेको छैन। अहिले जो घरपतिहरू छन् जुन छन् होइन, त्यसलाई सिस्टममा पनि ल्याउन सकिन्छ। त्यो पोइन्टमा हामी कुरा गर्दैछौँ अहिले। यो 2-4 दिनमा हामी फेरि मिटिङ बस्छौँ। अब हिजोको हाम्रो 1 घन्टाको स्ट्राइकले अलिकति पुसी चाहिँ भएको छ सरकारलाई।
दरबारमा विकास बोर्डले केही विकल्प गर्न सक्छ कि कतै व्यवस्थित ठाउँमा पार्किङ बनाउन सक्छ कि?
अब पार्किङ भनेर यस्तो छ, ठाउँ यही हो, योभन्दा बढेर जाने कुरा भएन। एक दुई ठाउँमा चाहिँ चान्सेस छ हाम्रो, जस्तो कि अब दरबार मलकै कुरा गरौँ होइन, त्यहाँ पनि पार्किङ छ, दरबार मल 2मा पनि पार्किङ छ। तर मान्छेहरूले के भइरहेछ भने इजी टु पार्किङ खोजिरहेछ, जुन भनेको बाटो हो, जहाँ राख्यो त्यहाँ ठ्याक्क रोक्यो, जहाँ पनि जानु मिल्ने टाइपको। तर सेक्युरिटीको हिसाबमा हामीले चाहिँ अन्डरग्राउन्डमै भएको भए अझ राम्रो हुन्थ्यो। नभएको पनि होइन, यहाँ छ, तर कस्टमरले चाहिँ त्यो वेतिर सोचिरहेको छैन अहिले।
जुन नारा छ नि तपाईँको, के पार्किङ they नभए राजीनामा दे भन्ने जुन नारा छ, यसमा के भन्नुहुन्छ?
त्यो नारा भनेको एउटा चाहिँ कुनै पनि विरोध गर्दाखेरि एउटा प्लस पोइन्ट बोल्ने तरिका मात्र हो त्यो। जो मान्छेले राम्रो गर्नलाई खोजिरहेको छौँ हामी त्यसको साथ दिन्छौँ पनि होइन। तर हिजो त मैले सुनेन राजीनामा देऊ भनेको, म त्यही लाइनमै थिएँ हिजो, त्यो चाहिँ सुनेन मैले।
दरबारमार्गको लिड नारा नै थियो नि, बालेन शाह पार्किङ देऊ नभए राजीनामा देऊ भन्ने थियो नि त सञ्चार माध्यममा।
सायद म सबैभन्दा लास्ट उभिएको भएर मैले नसुनेको पनि हुनसक्छ। तर राजीनामा दिने त्यस्तो माग चाहिँ जायज छैन। जो मान्छेले एउटा हाम्रो काठमाडौँलाई सौन्दर्य गर्न जुन पदमा बस्नु भएको छ, अब हामीले नै भोट दिया हो उहाँलाई होइन। अब कसैलाई फाइदा होला, कसैलाई बेफाइदा होला, सयजनालाई त अब ठाउँमा ल्याउन सक्दैन नि त, आफ्नो आफ्नो विचार पोख्यो होला सायद होइन। त्यसमा मलाई केही भन्नु छैन।
धेरै धेरै धन्यवाद यहाँ।
हस्, thank you.
के भन्छ, ब्यानरहरू लागेको छ नि दरबारमार्गको पार्किङ विरोध।
विरोधको लागि, पार्किङको विरोध।
यसमा तपाईँको माग चाहिँ के हो, विरोध किन? किनकि पार्किङले गर्दा अव्यवस्थित देखिन्छ सडक होइन, यसमा यहाँको खास माग चाहिँ?
अब मेन अब हाम्रो माग भने चाहिँ नि अब पार्किङ चाहिँ सुव्यवस्थित गरिदिनु पर्यो पहिला जस्तै। लाइक अब अहिले चाहिँ नि अब पार्किङ नभएको कारणले गर्दा हाम्रो यो दरबार मार्गभरि अब तपाईँको सबै स्टोरमा चाहिँ सेल एकदमै डाउन भएको छ। अब मेन थिङ अब तपाईँको पार्किङ भइदियो भने चाहिँ नि अब तपाईँको सेल हाई हुन्थ्यो, अलिकति फ्लो बढ्थ्यो हजुरको। अब ठाउँको हाम्रो यो अब पर्यटनहरूको अब सबै एस्पेक्ट्सबाट तपाईँको अब अलिक माथि हुन्थ्यो।
कति जति दिन भयो पार्किङ निषेध गरेको?
पार्किङ निषेध गरेको त हजुरको अलमोस्ट लाइक 2 मन्थ्स जति नै भयो होला सायद। उहाँहरूको अब एकैचोटि गरिदिनु भयो एकदम सर्टेनली। सो अब हामीलाई त्यति अब असर त धेरै नै परेछ नि हजुरको।
यसको विकल्प होला नि त?
अब विकल्प भन्नाले अब खास चाहिँ अब यता पार्किङको अब यता दिनु त भएको छ, बट त्यतिले चाहिँ अलिक पुगेन। अब मेन थिङ is like अब तपाईँको यो वान साइडेड पार्किङ गर्दा त केही प्रब्लम नै भएको थिएन एक्चुली। लाइक हाम्रो यो ट्राफिक एरिया पनि होइन, तपाईँको लाइक रोडहरू पनि खुल्लै थियो पार्किङ गर्दा पनि। अब त्यो पनि एक्चुली अब हेरेर उहाँहरूले के कस्तो गर्नुहुन्छ, अनि जुन लाइक हामीसँग एउटा सहकार्य गरेर त्यो हिसाबले हामी चल्नुपर्ने हो कि जस्तो हामीलाई फिल भइरहेछ।
सोमबारको आन्दोलनमा जुन नारा थियो नि, मेयर बालेन पार्किङ देऊ नभए राजीनामा देऊ भन्ने एउटा नारा थियो, यसमा के भन्नु?
अब स्लोगनहरू त अब जे पनि हुन्छ, अब मान्छेहरूले बनाउने हो, बट मेन थिङ is तपाईँको पार्किङ चाहिँ अलिकति सुव्यवस्थित हुनु पऱ्यो। अब तपाईँको अब उहाँहरूले तोक्नुहुन्छ कि अब यहाँ घरको अब ओनर हुनुहुन्छ नि हजुरको, उहाँहरूले नै अब मिलाएर तपाईँको अब दुइटै पार्टी तिनटै पार्टी बसेर हजुरको अब व्यवस्थित गरिदिनु पऱ्यो।
सहर व्यवस्थित नै गर्नको लागि पार्किङ निषेध गरे जस्तो लाग्दैन यहाँ?
अब व्यवस्थित भन्नाले धेरै कुराले बुझिन्छ है हजुरको। अब मेन अब हाम्रो यो भनेको चाहिँ अब कमर्सियल एरिया पनि भयो, त्यो भएको कारणले गर्दा अब तपाईँको पार्किङ वान साइड त खासै फरक पर्दैन थियो, बट अब के माइन्डले हो अब त्यो त हामीलाई पनि थाहा भएन होइन। अब मेबी यता पनि केही प्रब्लमहरू थियो भनेर हामीले सुनेको थियौँ, अब मेबी त्यसले गर्दा पनि होला। बट एउटा चाहिँ अब तपाईँको यहाँको जुन बिजनेस गर्नुहुन्छ र अब उहाँहरूले जुन रोक्नु भएको छ त्यो हाम्रो गभर्मेन्ट नै भनौँ न, अब बालेन सर त अब गभर्मेन्ट नै हुनुहुन्छ, अब त्यो हिसाबले अब दुइटै पार्टी बसेर चाहिँ अब एउटा पोइन्टमा आउनु पऱ्यो हामी, त्यो हिसाबले नै हामी सहकार्य गर्नु पऱ्यो।
Thank you.
हस्, thank you so much.
अहिले यो जुन पार्किङको बारेमा यो आन्दोलन भइरहेछ नि, पार्किङ नभएर व्यापार ठप्प भयो भन्ने कुरा छ, यसमा के भन्नुहुन्छ यहाँ?
हाम्रो त अहिले चाहिँ यो पार्किङको कारणले चाहिँ बिजनेस चाहिँ टोटली डाउन नै भएको छ। अब जस्तै कुनै कस्टमर हामीलाई आइरहेको छ भने पनि उनीहरूलाई जस हामीले इन्फर्मेसन दिनु पाएको छैन, जस उनीहरूले आयो उनीहरू कुदिहाल्यो क्या, त्यस्तो भइरहेछ। जस बिजनेस एकदम डाउन भइरहेछ हाम्रो।
यो जुन बालेन शाहलाई राजीनामा देऊ नभए पार्किङ देऊ भन्ने कुरा छ, यसमा कुनै विकल्प छैन अरू?
त्यसमा त अब मैले भने राय चाहिँ केही छैन।
यहाँले चाहिँ पार्किङको जसै सपोर्ट गर्नुभएको छ, पार्किङ हटाउनु राम्रो हो भनेर सपोर्ट गर्नुभएको छ कि अथवा पार्किङ यहाँ जुन तरिकाले भइरहेको थियो त्यही ठिक छ?
होइन, पार्किङ हटाएको पनि एक तरिकाले ठिक पनि छ, तर त्यसको लागि एउटा सुविधा पनि विकल्प दिनुभएको भए बेस्ट हुन्थ्यो भन्ने कुरा हो, त्यति हो।
दर्शकवृन्द, हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छ भने चाहिँ पार्किङ हटेसँगै दरबारमार्ग निकै सुन्दर देखिएको छ, तर यहाँको व्यापार भने ठप्प छ, जसकारण यहाँका व्यापारीहरू आक्रोशित र आन्दोलित छन्। यहाँका व्यापारीहरूले काठमाडौँ महानगरपालिकाले यहाँको पार्किङ हटाए पनि त्यसको सट्टा कुनै विकल्प दिएर व्यवस्थापन गरिदिनुपर्ने माग राखेका छन्। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। साथै केन्द्रबिन्दु टिभी सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेज लाइक गर्न नबिर्सिनुहोला। नमस्कार।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
आवरण स्किन क्लिनिक।